नमस्कार दर्शकवृन्द, गोर्खा ध्वनिको यस कुराकानी कार्यक्रममा म सुरज भण्डारी तपाईलाई स्वागत गर्दछु। आज कुराकानी कार्यक्रममा हुन त अहिले राजनैतिक माहौल छ, चुनावी माहौल छ। भोलि 1 अप्रेलका दिन असममा दोस्रो फेजको चुनाव भोलि हुन जाँदैछ र विभिन्न तहमा चुनावी चर्चाहरू भइरहेका छन्। त्यसैबीच आज हामी यस कार्यक्रममा हामीसँग हुनुहुन्छ एउटा जातीय संगठनका नेतृत्व, उहाँलाई हामीले लिएर आएका छौँ। उहाँ हुनुहुन्छ जातीय संगठनका नेतृत्व, तर पनि यस संगठनमाथि समय समयमा राजनैतिक संगठनको भातृ संगठनको रूपमा काम गर्ने भन्ने जस्ता आरोपहरू पनि यस संगठनमाथि लागिरहेका छन्। हामी कुरा गर्दैछौँ बीटीआर गोर्खा समाज। बीटीआर गोर्खा समाजका सभापति उत्तम प्रधान आज हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। प्रधानजी, हजुरलाई स्वागत गर्दछु।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ र तपाईहरुले मलाई निम्त्याएकोमा हजुर धन्यवाद।
हामी अघि बढ्नुभन्दा अघि उत्तम प्रधानजीको छोटो परिचय हाम्रा दर्शकहरूमाझ म राख्न चाहन्छु। उत्तम प्रधान एकजना पत्रकार पनि हुनुहुन्थ्यो। नयाँ दिल्लीमा केही साल पत्रकारिता गरेर उहाँ घर फर्किएर छात्र संस्था र असम नेपाली साहित्य सभा दुवै संगठनमा उहाँ संलग्न हुनुहुन्थ्यो र वर्तमान नयाँ संस्था बीटीआर गोर्खा समाज, बीटीआर गोर्खा समाजको अध्यक्षको पदमा उहाँ हुनुहुन्छ। बीटीआर गोर्खा समाजलाई धेरैले प्रमोद बडो नेतृत्वको युपीपीएल को गोर्खा सेल भनेर पनि भन्ने गर्दछन्। यो संस्था युपीपीएललाई सघाउनकै लागि गठन भएको हो कि के का लागि गठन भएको, आज हामी उहाँलाई सोध्नेछौँ। दर्शकका मनमा पनि केही प्रश्न भए तल कमेन्ट बक्समा राख्नुहोस्, हामी सोझै प्रधान समक्ष राख्ने प्रयास गर्नेछौँ। र उत्तमज्यू, हामी पहिलो प्रश्नतर्फ अघि बढ्दैछौँ। बीटीसी चुनावमा 13वटा बुँदामा सम्झौता गरेर तपाईहरूले युपीपीएल को खुल्ला समर्थन र यो विधानसभाको चुनावमा पक्कै पनि युपीपीएल को समर्थन गर्नुभएको होला र यसपालि केही सम्झौता गरेर कि त्यसै निशर्त समर्थन गर्नुभयो?
हजुर धन्यवाद। विशेष कुरो के छ भने तपाईँले जुन चाहिँ मेरो छोटो परिचय दिनुभयो, म छात्र सङ्गठनसँग पनि जडित थिएँ, असम नेपाली साहित्य र त्यहाँ एउटा छुटाउनु भयो, म असम गोर्खा सम्मेलनसँग पनि जडित थिएँ र यो कुरो मैले तपाईँलाई यहाँ एड गरिदिएँ। र अर्को कुरो, यसपालि जुन चाहिँ विधानसभाको चुनावमा हामीले बीटीआर गोर्खा समाजले सित्तैमा सपोर्ट गरेको हो कि या केही शर्त वा कन्डिसन राख्नु भएको छ भन्ने खालको क्वेसन तपाईँहरूले राख्नुभयो। अवश्य पनि हामीले कन्डिसन राखेका छौँ र यसपालिको कन्डिसन चाहिँ हामीले कसरी राखेका छौँ भने अलिक फरक ढाँचामा राखेका छौँ। किनभने यसपालि टोटल बीजेपी र युपिपिएल एलायन्स भएर वा जीएसपी एजीपी एलायन्स भएर प्रार्थित्व उहाँहरूले दिनुभएको छ र त्यसर्थ हामीले पनि हाम्रो गठबन्धन वा हाम्रो सम्झौता युपिपिएल दलसँग भएको थियो गत विधान के अरे यो काउन्सिलको चुनावमा। र यसपालि हामीले क्यान्डिडेट वाइज जहाँ जसको क्यान्डिडेट छ जिल्ला समितिले त्यो समष्टिमा गएर त्यो क्यान्डिडेटसँग आलोचना गरेर हाम्रो जुन चाहिँ आसाम पर्यायको मुद्दा छ, तपाईँले जित्नुभयो भने यो पक्षमा तपाईँहरूले जित्नु बोल्नुपर्छ हाम्रो पक्षमा भनेर हामीले डिस्ट्रिक्ट समिति मार्फत यो शर्त राखेका छौँ। त्यसमा हामीले विशेष गरी 5वटा शर्तलाई प्राधान्यता दिएको छौँ। एउटा त माटोको भइहाल्यो, माटो हाम्रो बीटीआर बाहिर पनि हाम्रा मान्छेका माटाहरूमा समस्याहरू छन्, त्यो कुरा हामीले तपाईँहरूले यदि जितेर जानुभयो भने युपिपिएलको क्यान्डिडेट होस्, बीजेपीको क्यान्डिडेट होस्, जीएसपीको होस् या एजीपीको होस्, तपाईँहरूले जितेर जानुभयो भने हाम्रो यो पक्षको गोर्खाले चाहिँ यहाँ गोर्खा पुरानो जाति हो, यहाँ गोर्खाको इतिहास लामो छ, यहाँको गोर्खा खेलेन्जिया जाति हो र यो जातिको माटोको लागि तपाईँहरूले बोलिदिनुपर्छ भनेर एउटा शर्त राखेको छौँ। र दोस्रो शर्त, हाम्रो डी भोटरको जुन समस्या छ, हामीलाई डी को टेक लगाइएको छ। यसै त हामीले सन्धिको आधारमा हेर्ने हो भने भारतव्यापीमा हाम्रो गोर्खा मान्छेलाई डी लाग्दैन, तर पनि डिप्लोमेसी गरेर हामीलाई डी को टेक लगाइएको छ।
यो गोर्खालाई डी लाग्दैन भनेर सुप्रिम कोर्टले भर्डिक्ट दिइसक्दा पनि हामीबाट, हाम्रो गोर्खा जातिबाट अहिलेसम्म पनि डीको टेक हटेको छैन, गोर्खा या नेपाली जातिबाट। त्यसर्थ यसमा तपाईँहरूले स्ट्रङ साथ तपाईँहरूले जो क्यान्डिडेट जितेर जान्छ हाम्रो पक्षमा बोलिदिनुपर्छ भनेर हामीले शर्त राखेका छौँ। अर्को कुरो तेस्रो शर्त छ एनआरसीको, जुन चाहिँ एनआरसीको मुद्दामा हाम्रा मान्छेहरूलाई त्यहाँ पनि डिप्लोमेसी गरिएको छ। कता कता अस्ति भन्दै हुनुहुन्थ्यो बङ्गलादेशी राख्यो, यो सरकारलाई दोषारोप दिँदै थियो, तर यो सरकार आउनुभन्दा नै एनआरसीको काम पहिलादेखि सुरुवात भएको थियो। तपाईँहरूलाई ज्ञातै छ, पहिलादेखि नै एनआरसीको काम सुरुवात 2014-15 देखि सुरुवात भएको हो। त्यतिखेर अर्कै सरकार थियो, अर्कै पार्टीको सरकार थियो र एनआरसीमा हाम्रा मान्छेहरूको अहिले नाम छुटेर ती मान्छेहरूले अहिले हाम्रो मान्छेहरूले आधार कार्ड, पेन कार्ड बनाउन सकेका छैनन्। यो जसको यो बायोमेट्रिक भएको छ, यो कुरालाई तपाईँहरूले समस्या गर्ने पक्षमा आवाज उठाउनुहोस् बुलन्द तरिकाले भनेर हामीले भनेका छौँ। र अर्को छ नेपाली एमआइएल टिचरहरू, जुन चाहिँ नेपाली एमआइएल टिचर आसाममा छ, अहिले नेपाली जहाँ जनबहुल एरिया छ 15% नेपाली छन्, त्यहाँ नेपाली एमआइएल टिचर दिनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउनुपर्छ भनेर। किनभने अहिले भारत सरकारले बनाएको न्यू नेसनल एजुकेसन पोलिसीमा प्रत्येक मातृभाषालाई प्राधान्यता दिएको छ, तर हामीले सही ठाउँमा कुरा उठाउने हाम्रो प्रतिनिधि नभएर हाम्रा एमआइएल टिचरहरूले अहिलेसम्म एपोइन्टमेन्ट पाएका छैनन् र त्यो कुरामा पनि ठोस तपाईँहरूले पहल गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सम्झौतामा लेखेका छौँ। र अर्को पाँचौँ छ तपाईँको के अरे एसटी मुद्दा। एसटी आज यत्रो वर्ष भइसक्यो एसटीको जुन चाहिँ तपाईँको भनौँ सर्वे भएको, तर त्यो सर्वेको रिपोर्टलाई आजसम्म आसाम सरकारले सेन्ट्रल सरकार समक्ष पठाएका छैनन्। र हाम्रै बिटिएडीका एकजना माननीय मन्त्री त्यो डिपार्टमेन्टमा मन्त्री हुनुहुन्थ्यो र पनि उहाँले आजसम्म त्यसको पठाउने जमर्को गर्नु भएन। र अब हामीले समर्थन गरेको पार्टीले वा ती क्यान्डिडेटहरूले यदि जिते भने भोलिको दिनमा गएर त्यो मुद्दा समाधान गर्ने पक्षमा तपाईँहरूले आवाज उठाउनु पर्छ भनेर हामीले योपालि कन्डिसनल डिस्ट्रिक्ट वाइज, समष्टि वाइज कन्डिसनल सपोर्ट प्रत्येक क्यान्डिडेटबाट हस्ताक्षर गरेर लिएका छौँ। यो कुरो म
यसमा उहाँहरूको, तपाईँले जुन बुँदाहरूको कुरा गर्नुभयो यसमा उहाँहरूको प्रतिक्रिया कस्तो छ?
उहाँहरूले पोजिटिभ अहिले एन्सर दिनुभएको छ। हामीले उहाँहरूले सायद मुखले मात्रै एन्सर दिएर हुँदैन र हामीले लिखित रूपमा डिस्ट्रिक्टहरूले प्रत्येक डिस्ट्रिक्ट वा के अरे शाखा समिति समष्टि वाइजमा भएका समितिहरूले लिखित रूपमा उहाँको हस्ताक्षर गरेर राख्नु भएको छ। किनभने मुखले बोलेको कुरो भोलि विश्वास हुँदैन, त्यही कारणले यो एग्रिमेन्टमा हामीले तिमीहरूलाई सपोर्ट गरेका छौँ र हामी ठोकेर भोलिको दिनमा ती जितेका क्यान्डिडेटहरूलाई भन्न सक्छौँ भनेर लिखित रूपमा लिएर राखेका छौँ।
हजुर, यो तपाईँहरूको जुन संस्था बीटीआर गोर्खा समाज छ यसलाई युपिपिएल को गोर्खा सेल हो भन्ने पनि भनाइ छ। कसैको भनाइ छ, कतिपय व्यक्तिको भनाइ यो पनि छ कि यो संस्थाको गठन नै युपिपिएललाई सघाउनको लागि नै भएको हो भन्ने। यसमा तपाईँको भनाइ के छ? के यो संस्था युपिपिएल को गोर्खा सेल जस्तै हो?
यसको यो कुरालाई, यो आरोपलाई म सोझै नकार्छु, किनभने हाम्रो नाममा सेल भन्ने शब्दै छैन। सेल भनेको ब्याटेरी हो। ब्याटेरी भनेको एउटा राजनीतिक पार्टीलाई त्यतिखेर राजनीतिक चुनावको बेलामा सघाउने एउटा अर्को थप ब्याट्री लगाउने एउटा प्रचलन हो, यो सेल हो।
यसमा भन्न चाहिँ खोज्नु हो कि युपिपिएल को नै भातृ सङ्गठनको रूपमा तपाईँहरूले काम गर्नुहुँदैछ भन्ने खालको यस्तो खालको आरोप पनि लागेको छ।
त्यसलाई
के यो सत्य हो? भातृ सङ्गठनको रूपमा काम गर्नुहुँदैछ तपाईँहरूले?
हामीले भातृ सङ्गठनको रूपमा काम गरेका छैनौँ। हाम्रो 13वटा मुद्दा छन् जुन एग्रिमेन्ट सम्झौता गरेको छ र त्यो जातीय समस्या समाधान गर्ने पक्षमा हामीले 5 वर्षको लागि मात्रै यो दललाई हामीले सपोर्ट गरेका छौँ। 5 वर्षमा यो दलले कतिवटा हाम्रो काम गर्छ त्यतिखेर हामी निर्कोल गर्नेछौँ। अघिल्लो त्यसको प्रगति पर्यायमा कुन दललाई सपोर्ट गर्ने हो, यो बीटीआर गोर्खा समाज कुनै पनि राजनीतिक दलको प्यावा सङ्गठन वा कमारो होइन। आफैले स्पष्ट रूपमा यसले आफ्नो सिद्धान्त लिन्छ र यो पालि 13वटा मुद्दालाई लिएर, जातीय स्वार्थलाई लिएर हामीले समर्थन गरेको हौँ। यो सेल सेल भन्ने कन्सेप्ट हामीमा छैन। यो सेल भनेको इलेक्सन चुनावको बेलामा उम्रिने हो र चुनाव सकिएपछि त्यो मर्छ। यो चाहिँ यो विभिन्न कन्सेप्ट अहिले तपाईँको राज्यव्यापीमा पनि एउटा सेल खोलिएको छ, त्यही कन्सेप्टलाई अनुसरण गर्दै बिटिसीमा पनि वा बिटिआरमा पनि सेल सेल भन्ने कुरा आउँदैछ। सेल भनेको चाहिँ व्यक्ति मुनाफाको लागि खोलिएको एउटा सेल हो, त्यहाँ कुनै जातीय मुद्दा छैन। यदि ती सेल गर्नेहरूले यदि जातीय मुद्दामा केही एग्रिमेन्ट गरेका छन् भने यहाँ तथाकथित अहिले बिटिआरमा बनिएको सेलले उहाँहरूले पब्लिकलाई गएर देखाउन् र भनुन्, त्यसो हुँदा पब्लिकले बुझ्छन्। आजको जनता लाटा छैनन्, लाटालाई मूर्ख बनाउने काम गरिँदैछ यो सेल टेल भनेर। यो सेल भनेको त्यही बिपिएफमै लाग्ने कर्मीहरूको एउटा झुन्ड हो, एउटा दल हो। किन भन्दा व्यक्ति व्यक्ति गर्दाखेरि भएन, उहाँहरूले प्रिफरेन्स पाएन, सेल गठन गरेर चाहिँ अलिक मुष्टिमय देखाएर हामी प्रिफरेन्स पाउँछौँ भनेर उहाँहरूको यो रणकौशल र राजनीति मात्रै हो।
यो केही दिन अघि हामीले एउटा राष्ट्रिय राजनैतिक दलमा पनि देख्न पायौँ र साथै फेरि एउटा क्षेत्रीय दलले पनि यो सेल शब्दलाई लिएर आफ्नो एउटा छुट्टै एउटा सङ्गठनको रूपमा हामी गोर्खाहरूलाई लिएर उहाँहरूले काम भन्ने कुराहरू देखाउन पनि प्रयास गरेको हामी देखिँदैछ।
होइन, हाम्रो भनाइ पनि ठिकै छ, सेल गर्नुहोस्, जातीय काममा गर्नुहोस्, जातीय काम जातीय समस्या समाधान गर्ने पक्षमा काम गर्नुहोस्। 17 वर्ष तपाईँहरू त्यही पार्टीमा हुनुहुन्थ्यो, आजसम्म एउटा पनि जातीय काम गर्नु भएन र आज फेरि त्यही नामाकरण एउटा नयाँ सेल गठन गरेर खोइ त तपाईँहरूले के एग्रिमेन्ट गरेर जनतालाई देखाउनुहुन्छ? आजसम्म देखाउनु भएको छैन। मुखले भनेको कुरा त कसैले पनि विश्वास गर्दैन। आजको जनता लाटो छैन। यो सेल टेल नेल केही पनि होइन, यो सबै एउटा षड्यन्त्र हो र उहाँहरूलाई व्यक्तिगत मुनाफा उठाउनु छ। त्यही कारणले कसरी हुन्छ कि सेल गरेर हुन्छ कि नेल गरेर हुन्छ कि त्यो पक्षमा लागेर उहाँहरूले आफ्नो व्यक्तिगत मुनाफा उठाउने कोसिस गरेको मात्रै हो। यसरी आज जनतालाई भ्रमित गर्ने समय छैन।
हजुर, यी सङ्गठनहरूले त जनतालाई भ्रमित गरे। र अब म आउँछु यहाँ, हाम्रो एउटा प्रश्न छ तपाईँ समक्ष। बिटिसी चुनावमा तपाईँहरूले जुन 13वटा बुँदामा सम्झौता गर्नुभयो भनेर तपाईँहरूले भनिसक्नु भएको छ र बिटिआरमा प्रमोद बडोकै सरकार आयो र बिटिआरमा सरकार आएको आज लगभग 4 महिनै भइसक्यो।
हजुर हजुर
ती 13वटा जुन बुँदा थिए ती बुँदा मध्ये जी हाम्रा समस्याहरू थिए, ती समस्याहरूमध्ये अहिलेसम्म कतिवटा समस्या समाधान भयो त?
हजुर, म तपाईँलाई भन्दैछु, विशेष गरी पहिलो तपाईँको मार्च 10 तारिक हामीले सम्झौता रङ्गियाको एउटा भवनमा, एउटा अफिसमा हामीले गरेका थियौँ र त्यो सम्झौतामा पहिल्यै हामीले माटोको कुराहरू गरेका थियौँ। हाम्रो जुन चाहिँ बिटिआरमा बसोबास गर्ने गोर्खाली जनताको माटोहरू 7 प्रकारका छन्, PGR, VGR, forest, D forest, तौजी बाहिरका माटाहरू छन्, त्यस्ता गरेर 7 प्रकारका माटाहरू छन्। त्यहाँ बसोबास गर्ने गोर्खालाई आजसम्म लेन पट्टा दिएको छैन। आजसम्म हामीलाई इभेन हामीले जब हामीले मुभ गर्यौँ, विभिन्न ठाउँमा हामीले हेऱ्यौँ, हाम्रो माटोको इभेन खजना तिरिरहेको माटोमा अहिले हामीलाई के गरेको छ भने जमानबन्दीमा जरिमाना, बेआइनी भावे बसोबास करा जरिमाना भनेर ती कागजहरू पनि हामीसँग छन् र हामीले त्यो पक्षलाई सबै निर्कुल गरेर हाम्रो पहिलो मुद्दा माटो हुनुपर्छ भनेर हामीले माटो तिमीहरूको सरकार आयो भने हामी समर्थन गर्छौँ, पहिलो यो माटोको मुद्दालाई तिमीहरूले समाधान गर्नुपर्छ भनेर। र आज हाम्रो सामान्य हाम्रो अभाग्य पनि हो, हामीले जुन दललाई समर्थन गरेको थियौँ त्यो दलले आज बिटिसीमा सरकार बनाउन सक्षम पनि भएको छ। र अर्को कुरो, त्यही हामीले दिएको मुद्दाको आधारमा आज माटोको पट्टा दिने सुरुवात पनि उहाँहरूले गरिसक्नु भएको छ। लगभग 5.5 को हाराहारीमा उहाँहरूले विभिन्न जनगोष्ठी, यहाँ गोर्खा मात्रै छैनन्, विभिन्न जनगोष्ठीलाई माटोको पट्टा दिने काम गरिसक्नु भएको छ। त्यसमा हाम्रा गोर्खाहरू पनि मिनिमम भए तापनि परेका छन्। कहाँ कहाँ हामीसँग कागजहरू पनि छ, कोक्राझारमा पनि धेरै घरले पट्टा भेटिसकेका छन् र त्यस्तै अन्य जग्गामा पनि पट्टाहरू भेटेका छन्। त्यसै गरी अब नेक्स्ट यो माटोको सुरुवात गरेको छ। नेक्स्ट एजेन्डा थियो हामीले दुईटा समष्टिमा, किनभने विगतको सरकारले 17 वर्ष हामीलाई काहीँ पनि प्रतिनिधित्व गर्ने, निर्वाचनमा उठेर लडाइँ गर्ने एउटा समष्टि दिएको थिएन। र यसपालि हामीले भन्यौँ हामीमा जनगाथी नै पनि त्यस्तो सजिलो तरिकाको छैन, किनभने हाम्रो समष्टिमा एउटा जनबहुल चाहिन्छ भोट जित्नुको लागि, त्यस्तो तरिकाको छैन। त्यही पनि साहस गरेर हामीलाई दुईटा त दिनुपर्छ भनेर भन्दाखेरि प्रमोद बोडोज्यूले हामीलाई नुनाई सेर्पाङ र पासनाई सेर्पाङमा दुईटा क्यान्डिडेट दिनुभएको थियो उहाँको दलबाट। र हामीले कृष्णगिरी ज्यू र दीपक बरालज्यूलाई उठाएका थियौँ, तर दुर्भाग्य हामी सफल हुन सक्यौँ। हाम्रा जनताले हाम्रो सायद नयाँ सङ्गठन भनेर विश्वास गर्नु भएन बा के भयो हाम्रो बितौजी, किनभने हामी पनि नयाँ सङ्गठन हौँ र त्यो पनि दिनुभयो। र अर्को कुरो दुईटा त भइहाल्यो, अर्को कुरो हारेपछि पनि उहाँलाई हामीले भन्यौँ हाम्रो क्यान्डिडेट आएन, जितेर आएन, एउटा हामी डिप्राइभ भयौँ हाम्रो जनगोष्ठी, तपाईँहरूले एमसिएलए दिनुपर्छ हामीलाई भन्दा डिमान्ड गर्दाखेरि उहाँले श्रीमान माधव छेत्रीज्यूलाई एमसिएलए आज दिनुभएको छ र उहाँ हुनुहुन्छ। यो तीनवटा डिमान्ड फुलफिल भइसक्यो। त्यसपछि हामीले जुन चाहिँ प्रोटेक्टेड क्लासमा नेपाली कल्टिभेटर एन्ड ग्रेजियस थियो, 17 वर्ष हामी हाम्रा सङ्गठनहरूले आक्सु भनौँ, हाम्रो साहित्य सङ्गठन भनौँ, एजिएस भनौँ, हामी थियौँ त्यो सङ्गठनमा पनि हामीले उहाँलाई विभिन्न मेमोरेन्डम, विभिन्न समयमा मेमोरेन्डम दिएर अनुरोध विनय गरेका थियौँ, तर उहाँले कहिले पनि त्यसको लागि एनओसी पनि दिनुभएको थिएन। तर गत फेब्रुअरी 16 तारिक जब त्योभन्दा अगाडि नै हामीले विभिन्न सङ्गठन, हाम्रो भातृ सङ्गठनहरू आक्सु होस्, एजिएस होस् अनि परिसङ्घ होस्, सबैलाई बोलाएर बिटिआर गोर्खा समाजको पहलमा र हाम्रो माननीय एमसिएलए माधव छेत्रीज्यूको पहलमा हामीले सबैलाई बोलाएर आफ्नो समस्या राख्न भनेका थियौँ र बिटिआर गोर्खा समाजको एग्रिमेन्टमै त्यो समस्या प्रोटेक्टेड क्लासको थियो र उहाँले लेखिदिनु पनि भयो कि
म तपाईँलाई रोक्न चाहन्छु। तपाईँले जुन माटाको पट्टाको कुरो गर्नुभयो नि सर, तर गोर्खाहरूले माटाको पट्टा पाएको छैनन् भन्ने अहिले आरोप लागिरहेको छ।
होइन, त्यो त भन्नेले हुन्छ, आज मैले लिएर बसिनँ, मसँग छ कोक्राझारको दुई चारवटा ठाउँमा हाम्रो गोर्खाहरूले माटोको पट्टा पाएका छन्। यदि तपाईँलाई चाहिन्छ भने म भोलि त्यो कपी मागेर तपाईँलाई मेल गरिदिन्छु वा वाट्सएप गरिदिन्छु।
हजुरसँग त्यो डेटा छ जहाँ गोर्खाहरूले माटोको पट्टा पाएको?
छ होइन, डेटा मसँग मैले लिएको छुइनँ, तर छ अलरेडी। म भोलि मागेर, किनभने हाम्रो डिस्ट्रिक्ट कमिटीले राखेको छ, मैले अब त्यो चाहिन्छ भन्ने याद थिएन।
तपाईँ निश्चित हुनुहुन्छ गोर्खाहरूले माटोको पट्टा पाएका छन् भन्ने कुरामा?
निश्चित छु म भोलि तपाईँलाई वाट्सएप गरिदिन्छु।
हुन्छ, निश्चय पनि हामी भेट्यौँ भने हाम्रा दर्शकहरूको लागि हामी अवश्य त्यो चिज यहाँ प्रदर्शन गर्छौँ।
भोलि म पनि तपाईँलाई जतिवटा भेट्छु कलेक्सन गर्दा म वाट्सएप गरिदिन्छु।
निश्चय। र सर अर्को कुरो यहाँ आऊ, अहिले हजुरले भन्नुभयो नोमिनेटेड एमसिएलए माधव छेत्रीज्यूको कुरा, र सबैको मनमा एउटा अहिले उत्सुकता छ कि उहाँलाई नोमिनेटेड एमसिएलए को रूपमा ल्याएको पछि उहाँलाई इएम पद दिन्छ कि दिँदैन भन्ने एउटा सबैको मनमा उत्सुकता छ। के भन्नुहुन्छ यसबारे?
यसबारेमा हामी बिटिआर गोर्खा समाजले अहरह प्रयास गरिरहेका छौँ। हामीलाई एमसिएलए मात्र दिएर हुँदैन, किनभने गोर्खाको एकमात्र प्रतिनिधित्व हुनुहुन्छ माधव छेत्री। आज चारवटा जिल्ला उहाँले सम्हाल्नुपर्छ। त्यो एमसिएलए को ओहदामा बसेर मात्रै उहाँले चारवटा जिल्ला सम्हाल्नु सक्नुहुन्न। त्यसर्थ हामीले बार बार दाबी गरिरहेछौँ, हरेक मिटिङमा हामीले माधव छेत्रीज्यूलाई इएमको ओहदा दिनुपर्छ भनेर भनिरहेको छौँ र उहाँले पनि म सकेसम्म प्रयास गरिरहेको छु। हो, राजनीतिमा कतिवटा मेरचाप हुन्छ, त्यो सबै मिलाउँदाखेरि मलाई पनि अप्ठ्यारो पर्छ र म तपाईँहरूलाई एसुरेन्स दिन्छु, म फुल्ली ट्राई गरिरहेको छु र इलेक्सन पछाडि नै त्यसको केही हल निस्किन्छ भनेर उहाँहरूले श्रीमान प्रमोद बोडोज्यूले हामीलाई एसुरेन्स दिनुभएको छ।
निश्चय फेरि पनि यदि हामी यस्तै अन्तर्वार्ता कार्यक्रममा भेट भयो भने यसबारे अवश्य फेरि पनि हामी चर्चा गर्नेछौँ। र सर अर्को कुरो यहाँ एउटा बिटिसी जुन क्षेत्रीय समिति आक्सु छ, अखिल असम गोर्खा छात्र सङ्घले भाजपाको विरोधमा भोट हाल्न जनतालाई अपिल गरेको छ।
हवस् त।
गत बिटिसी चुनावमा हेरौँ भने बिटिसी चुनावमा पनि आक्सुले कतै बिपिएफलाई त कतै युपिपिएललाई समर्थन गरेको थियो र युपिपिएल पनि भाजपाकै गठबन्धन दल हो।
र आक्सुको यो स्थितिमाथि तपाईँको भनाइ के छ?
आक्सु एउटा अराजनीतिक छात्र सङ्गठन हो। उहाँहरूले के भन्नुहुन्छ के भन्नु हुँदैन मलाई भन्नु छैन, तर मलाई लाग्छ आक्सु अन्यलमा छ। किनभने यो राजनीतिक वातावरणमा आक्सु अन्यलमा छ। मैले पनि हेरेँ, बीटीसी रिजन कमिटीले एउटा प्रेस मिट दिएको देखेँ मैले, उहाँहरूले बीजेपीलाई भोट दिनु हुँदैन भन्ने खालको कुरो गर्दै हुनुहुन्थ्यो। अर्को सेन्ट्रल प्रेसिडेन्टले पनि एउटा बाइट दिएको देखेँ मैले, त्यसमा चाहिँ उहाँ फेरि विवेक भोट भन्दै हुनुहुन्थ्यो। अब आजको जनता लाटा छन् र हामीले कसैलाई बुझाइरहनु पर्छ र विवेक भोट दिनुपर्छ। विवेक भनेको मन, सबैले मनले नै भोट दिन्छ र उहाँहरू आफै आफैमा अन्यल हुनुहुन्छ। किन भन्दाखेरि राजनीति भनेको एउटा लाइक बिजनेस हो, गिभ एन्ड टेकको पोलिसी हुन्छ। आज उहाँहरू भन्दै हुनुहुन्छ विवेक भोट, आज भोलि लु विवेक भोट दिएर आज भने अरे, भोलि त्यही विवेक भोट दिँदा अर्को पार्टीले जित्यो अरे, त त्यतिखेर हामीले त्यो संस्थाले आक्सुले हामीले तपाईँलाई विवेक भोट दिनु भनेको थियौँ र तपाईँलाई जिताए र हाम्रो समस्या समाधान गर्दै भन्दा गर्ला नि त। सरी, विवेक भोट भनेको त जता पनि जान्छ नि। र आजको जनताले गोर्खा बिटिआरमा बसोबास गर्ने गोर्खा जनताले कसलाई भोट दिने आफ्नो मनमा बाँधिसक्नु भएको छ। कसैले सिकाइरहनु पर्दैन विवेक भोट they, यो भोट they भनेर। उहाँहरू अन्यलमा हुनुहुन्छ र त्यसर्थ उहाँहरू आफै नै घरि एउटा दललाई सपोर्ट गर्नुहुन्छ, घरि अर्को दललाई सपोर्ट गर्नुहुन्छ। उहाँहरूले देउसी खेल्ने प्रचलन गरिरहनु भएको छ। आज एउटा दलको ठुलो मान्छेको घरमा देउसी खेल्छन् अनि भोलि अर्को दलको ठुलो मिनिस्टरको घरमा देउसी खेल्छन्। अनि कसरी भन्ने त यसलाई भोट they भनेर। र म स्पष्ट भन्छु, हामीले गोर्खा जाति कुनै पनि दलको यो राजनीतिक परिप्रेक्ष्यमा फ्याक्टर हुनुपर्छ, अनि मात्रै हाम्रो जातीय समाधान हुन्छ। त्यसरी विवेक भोट they, के भोट they भन्दा हुँदैन, किनभने भोलि तिमीहरूले हामीलाई थोरै भोट दिएको थियो र आज तिमीहरूको समस्या समाधान गर्छु भनेर भन्। अब भोलि बीजेपी सरकार तपाईँको आसाममा गठन भयो भने आक्सुले कसरी जाने त त्यहाँ यो समस्या समाधान गर्दै भनेर। अनि त्यही जतिजना बीजेपीमा कर्मी छन् तिनीहरूकै पुच्छरमा लागेर जानुपर्छ। र त्यस्तो पाराले आज के अरे त्यस्तो पाराले जातीय समस्या समाधान हुँदैन। स्पष्ट हुनुपर्छ, हामी स्पष्ट हुनुपर्छ, फ्याक्टर हुनुपर्छ। अनि हामीले तिमीहरूलाई जितायौँ, यसरी जिताएको हो, हाम्रो यो यो समस्या थियो, सम्झौता गरेको थियौँ, यो काम गर्दै नभए हामी तिमीहरूसँग छैनौँ भनेर भन्नु सक्नुपर्छ। अनि मात्रै जातीय समाधान भयो, समस्या समाधान हुन्छ। त्यही कारणले आज 17 वर्षसम्म हाम्रो जातीय समाधान भए जस्तो मलाई लाग्दैन।
सर, अरू एउटा कुरो यहाँ तपाईँले एउटा कुरो अघि एकैछिन अगाडि तपाईँले एउटा कुरो राख्नु भएको थियो कि युपिपिएल को चाहिँ यो जुन बीटीआर गोर्खा समाज हो, यो युपिपिएल को कुनै भातृ सङ्गठनको रूपमा काम गर्ने सङ्गठन होइन, यो जातीय मुद्दाहरूलाई लिएर हामी काम गर्छौँ भन्ने खालको कुराहरू तपाईँले गर्नुभयो। र भोलिको दिनमा युपिपिएल र भाजपाको जुन गठबन्धन सरकार हुन्छ, त्यस सरकारले गोर्खाहरूको मागहरू पुरा गर्न सकेन भने तपाईँहरू युपिपिएल र भाजपाको विरोध गर्न सक्नुहुन्छ?
निश्चित रूपमा सक्छौँ। हामी कुनै पनि दलको कमारो होइन, हामी जातीय सङ्गठन हौँ र जातीय समस्याहरू समाधान गर्ने पक्षमा हामीले समर्थन गरेका छौँ। र तपाईँलाई म एसुरेन्स दिन्छु, आश्वासन दिन्छु, यदि जातीय मुद्दा हाम्रो समाधान भएन भने हामी कसैको कुनै पनि दलको कमारो भएर यो बीटीआर गोर्खा समाज बस्दैन।
हजुर सर, म तपाईँ समक्ष आउँदैछु। यसैबिच म दर्शक वृन्दलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पनि यदि केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा राख्नुहोस्। आज हामीसँग यस कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ बीटीआर गोर्खा समाजका अध्यक्ष सभापति उत्तम प्रधान। उत्तम प्रधानज्यूप्रति हजुरको केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा प्रश्नहरू राख्नुहोला। र उत्तमजी, म फेरि तपाईँ समक्ष आउँदैछु।
हजुर,
यो अर्को एउटा कुरो म यहाँ राख्न चाहन्छु कि तपाईँहरूले आफ्ना जुन सभाहरू छन्, यो सभाहरू धेरै ठुल्ठुला होटलमा गर्दै हुनुहुन्छ। भर्खरै पनि होटल हिमालयमा तपाईँहरूले सभा गर्नुभएको थियो। यति महँगो होटलमा सभा गर्न पुँजी कहाँबाट आउँछ सर?
पुँजीको कुरा गर्नुभयो। हेर्नुहोस्, हामीले समर्थन गरेको सरकार अहिले सत्तामा छ, यो कुरो स्पष्ट थाहा छ। र हामीले तर हाम्रो सङ्गठन या जातिलाई बिकाएर यति पैसा दे उति पैसा दे भन्यौँ। हामीले हाम्रो कर्मशाला गर्नु छ, हामीले तिमीहरूलाई समर्थन गरेका हौँ र हाम्रै समर्थनमा हामीले नै जिताएर, हामीले नै भनेर हाम्रा एकजना माननीय सम्माननीय एकजना माधव चन्द्र छेत्रीज्यूलाई एमसीएलाई ल्याएका थियौँ र उहाँलाई हामीले भन्यौँ हामी कर्मशाला, हाम्रो साङ्गठनिक कर्मशाला गर्दैछौँ र तपाईँको दायित्व यो कर्मशालालाई खर्च वहन गर्ने तपाईँको दायित्व हो र तपाईँले नै गर्नुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गर्यौँ र उहाँले भन्नुभयो ठिकै छ, तपाईँहरू गर्नुहोस्, चाँजो मिलाउनुहोस् र म तपाईँहरूको यो खर्चको व्यवस्था गर्छु भनेर उहाँले नै गरिदिनु भएको। अब उहाँले कहाँबाट व्यक्तिगत दिनुभयो या कहाँबाट ल्याउनु भयो त्यो हामीले सोध्नु गयौँ न। हामीले जस्ट हाम्रो कर्मशाला एउटा होटेलमा गऱ्यौँ, किनभने समय पनि छोटो थियो र अधिवेशन गर्नु भन्ने पछाडि छ हाम्रो अधिवेशन अहिले नै गर्नु सकिएन र कर्मशाला गरेर, किनभने हामीले हाम्रो सङ्गठनहरूमा देख्यौँ अनुशासन छैन, हाम्रो लक्ष्य के छ, हाम्रो मूल्य के छ, उद्देश्य के छ त्यो हुँदैन। अनि सङ्गठनमा त्यो अनुशासन, लक्ष्य र उद्देश्य भएन भने त्यो सङ्गठन चल्दैन। हाम्रो भविष्यका लक्ष्यहरू, जातिलाई उन्नतिको पथमा लाने उद्देश्यहरू, पोलिसीहरू, प्लान पोलिसीहरू, पञ्चवार्षिक योजनाहरू छन्। ती योजनाहरू हामीले जिल्ला पर्यायका कर्मीहरूलाई, शाखा पर्यायका कर्मीहरूलाई भन्नु थियो र सम्पूर्ण कुरा त्यो साङ्गठनिक भेलामा अनुशासनका मन्त्रहरू सबै हामीले त्यसमा उहाँहरूलाई दिएका छौँ। र यसको महँगो गर्यो भन्छन्, अब त्यो भन्दा त गत आक्सुको अधिवेशन कहाँ भएको थियो भन्ने कुरो तपाईँहरूलाई ज्ञातै छ, हामीले बुझाइरहनु पर्दैन। त्यस्तो गुवाहाटीको एउटा महँगो ठाउँमा आक्सुको अधिवेशन भएको थियो, त्यो पैसा चाहिँ उहाँहरूले कहाँबाट ल्याउनु भएको थियो त्यो खर्च, त्यस्तो क्वेसनहरू धेरै छ र त्यसमा मैले उहाँहरूलाई आरोप लगाएको होइन, जस्ट क्वेसन एराइज भएको थियो र त्यो पनि थियो भनेर मात्रै खोजेको।
उहाँहरूसँग लिएछ भने हामी अवश्य उहाँहरूलाई यो प्रश्न उहाँहरूलाई पनि राख्नेछौँ। र सर अर्को एउटा कुरो, यहाँ आक्सु जुन बीटीसी क्षेत्रीय समिति छ यसको भर्खरैका यी गतिविधिहरू हजुरले पनि हेर्दै हुनुहुन्न होला। तपाईँको संस्था पनि बीटीसीकै अन्तर्गत भएकाले गर्दा त्यसमाथि तपाईँको भनाइ के छ?
होइन, आक्सुको गतिविधि भन्दाखेरि मलाई जहाँसम्म ज्ञात छ अहिले इलेक्सनको अगाडि उहाँहरूले शैक्षिक प्रोग्राम गर्दै हुनुहुन्छ। राम्रो कुरो, शैक्षिक प्रोग्राम गर्नु राम्रो कुरो हो, यसलाई उहाँहरूलाई म धन्यवाद दिन्छु। तर इलेक्सनको अगाडि किन, जुलाईको बन्दमा किन गर्नु भएन उहाँले? क्वेसन त्यहीँ छ। र इलेक्सनको अगाडि आक्सु जस्तो एउटा छात्र सङ्गठनले त्यो प्रत्येक डिस्ट्रिक्ट पर्यायमा 3-4वटा शैक्षिक प्रोग्राम गर्ने औजार चाहिँ कहाँबाट प्राप्त गर्नुभयो त? यो कुरा जनताले अवलोकन गर्नुपर्छ। हाम्रो बिटिआरमा बसोबास गर्ने बुद्धिजीवीहरूले अवलोकन गर्नुपर्छ र उहाँहरूलाई पनि हामीले सही बाटो देखाउनुपर्छ। हो, कुनै दिन त्यस्तो बाटो बिराउन पनि सक्छन्, उहाँहरूलाई सही बाटो देखाउने काम पनि हामीले गर्नुपर्छ, हाम्रो बुद्धिजीवीहरूले पनि गर्नुपर्छ म भन्छु।
हजुरले जुन कुरा गर्नुभयो त्यसमा के आक्सुमा पनि अहिले केही राजनैतिक छत्र छाया देख्नु हुँदैछ क्या हजुरले?
अब अहिले त उहाँहरूले जुन भन्दै हुनुहुन्थ्यो राजनीतिक छत्र छाया नभएको भए बीजेपीलाई भोट दिनु हुँदैन भनेर किन भन्थे त? अनि अस्ति राजनीतिक छत्र छाया नभएको भए एउटा डिस्ट्रिक्ट कमिटीले युपिपीलाई समर्थन गर्यो, अर्को डिस्ट्रिक्ट कमिटीले बीपीएफलाई समर्थन गर्यो, किन गर्यो त? क्वेसन त्यहाँ आउँछ। त्यही कारणले अवश्य यो हामीले स्पष्ट बुझिरहेका छौँ, उहाँहरूमा राजनीतिक छत्र छाया अवश्य छ। उहाँले
यहाँ हाम्रो दर्शकको प्रश्न आएको छ, यहाँ दर्शकको प्रश्न एउटा घनश्याम लुइटेलले सोध्नुहुन्छ, उत्तमजी बीटीआर गोर्खा समाज गठन नगरी असम गोर्खा सम्मेलनले नै यो काम गर्दा हुने थिएन होला?
हजुर
उहाँको प्रश्न छ।
अवश्य हुने थियो घनश्याम लुइटेलजी, हामीले प्रयास पनि गरेका हौँ। अब उहाँले जुन क्वेसन राख्नुभयो त्यसको जवाब दिँदाखेरि अलिकति लामो हुन्छ। म पनि आसाम गोर्खा सम्मेलनकै चिराङ जिल्लाको सभापति थिएँ र त्यो हिसाबले हामीले प्रयास पनि गरेका हौँ। आक्सुलाई लिएर, रिजन समिति आक्सुलाई लिएर हामीले बरपेटामा एउटा मिट पनि गरेका हौँ र यसरी अब यहाँ राजनीतिक पट परिवर्तन हुँदैछ, भोलिको समस्या के होला, त्यही कारणले एउटै दलमा हाम्रो जनता बस्नु, हाम्रो सङ्गठन बस्नु न्यायोचित हुँदैन, किनभने भोलि अर्को दल आयो भने हाम्रो गोर्खा जनता कुनै पनि सुविधाबाट विमुख हुनुपर्छ र तपाईँहरूले सही कदम सही समयमा लिनुहोस् भन्दाखेरि उहाँहरूले हुन्छ हुन्छ भन्नुभयो, हामी प्रेस रिलिज दिन्छु भन्नुभयो, तर दिनु भएन। र अन्तमा हामीले काजलगाउँमा बुद्धिजीवी भेला बोलाएर यो बीटीआर गोर्खा समाज गठन गर्न हामी बाध्य भएका हौँ। र आज जनताले यो बुझ्नुपर्ने, बीटीआरको गोर्खा जनताले यो बुझ्नुपर्ने, आज बीटीआर गोर्खा समाज एउटा राजनीतिक पार्टीमा संलग्न सपोर्टिङ भएको नाताले आज गोर्खाले केही सहुलियत पाउँदैछ, नत्र कुनै पनि सङ्गठन यतापट्टि नलागेको भए हाम्रो यो जुन अहिले सरकार छ, प्रमोद बोडोज्यूको नेतृत्वको सरकार छ, त्यसमा हाम्रो गोर्खा जनता जिरो हुने थियो। र त्यो पक्षलाई सायद उहाँहरूले अवश्य पनि बुद्धिजीवीहरूले बुझ्नुहुन्छ हामी के भन्दैछौँ, र त्यही पक्षको लागि नै हामी आज बीटीआर गोर्खा समाज जन्माउन बाध्य भएका हौँ। र विगतका जुन चाहिँ राजनीतिक परिप्रेक्ष्य छ, सामाजिक परिप्रेक्ष्यहरू छन्, हाम्रोमा सङ्गठन गराएको ढाँचाहरूमा केही तालमेल मिलिरहेको छैन। हामी व्यक्तिवादी भइरहेका छौँ, सङ्गठनलाई एउटा मागी खाने भाँडो बनाइरहेका छौँ हामीले। र यो कुरालाई हामीले अनुधावन गरेर यो चाहिँ समाजबाट यो प्रचलन हटोस् अनि मात्रै, किनभने भोलि मेरै छोराछोरी, हाम्रो समाजको छोराछोरी बढ्दैछन्, उहाँहरूले पनि यहाँ अधिकार पाउनुपर्छ। त्यसको लागि आज हामी बिक्री भएर हुँदैन, हामीले सङ्गठनलाई मागी खाने भाँडो बनाउनु हुँदैन भन्ने लक्ष्यले हामीले बीटीआर गोर्खा समाज खोलेका हौँ।
यो अर्को एउटा कुरो, भर्खरै यहाँ माझबाटमा हाम्रो गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङज्यू जानुभएको थियो र उहाँले सभा गर्न जाँदा स्थानीय मानिस कुन पार्टीमा थिए थिएनन् त्यो हामीलाई थाहा छैन र उनीहरूले सभा नै उहाँ गर्न दिएनन्। यस सन्दर्भमा के भनाइ छ तपाईँको?
यसमा चाहिँ म त्यो कुन पार्टीले विरोध गर्यो, को थियो विरोध गर्ने, ती मान्छेहरूलाई म चिन्दिनँ। तर यो गणतन्त्र देश हो। राजनीतिकमा जब कुनै पनि पार्टी उत्रिन्छ भने उसले क्यानभस गर्नु पाउँछ। अब भोट दिने नदिने त्यो जनताको आफ्नो स्व अधिकार हो र त्यो गर्नु चाहिँ गलत भयो जस्तो मलाई लाग्छ। किनभने को आउँछ जान्छ, तर मनमा त्यहाँका मान्छेले जसलाई रुचाउँछ त्यसैलाई नै भोट दिन्छन्। र यसरी गणतन्त्र देशमा भोट माग्नु जाँदा नै खेदी पठाउनु चाहिँ त्यो न्यायोचित भयो जस्तो मलाई लागेन।
हजुर सर, यो जनताको माझमा अरू एउटा प्रश्न पनि छ। यो बीटीआर गोर्खा समाज असमका अन्य संस्थाको चुनौतीको रूपमा खडा गर्नु हुँदैछ वा भइरहेको छ भन्ने एउटा प्रश्न छ। यस सन्दर्भमा तपाईँको के छ भनाइ?
हामीले बीटीआर गोर्खा समाज नामबाट स्पष्ट हुन्छ, यो बीटीआरको चारवटा जिल्लामा मात्रै कार्य गर्छ यसले। र आसामको मुद्दामा बा यो बीटीआरको चारवटा डिस्ट्रिक्ट बाहिर हामी आसाम गोर्खा सम्मेलन परिसङ्घ बा आक्सु नै होस् केन्द्रीय समिति, उहाँहरूसँग सहकार्य राखेर नै काम गर्छौँ हामी। हाम्रो विभिन्न केन्द्रीय पर्यायका नेताहरूसँग विभिन्न मुद्दा समस्यालाई कसरी समाधान गर्ने पक्षमा उहाँहरूसँग कुराकानी भइरहेछ, मुद्दाहरूलाई कसरी उठाउनुपर्छ त्यो विषयमा पनि हामी तालमेलमै काम गरिरहेका छौँ। तर बीटीआर भित्र चाहिँ हामी आफ्नो सिद्धान्त लिएर हामी केन्द्रीय समिति हौँ र बीटीआर भित्र हामी आफ्नै सिद्धान्तमा काम गर्छौँ।
हजुर सर, यो अन्तिम एउटा प्रश्न राखेर हामी आजको यस कार्यक्रमलाई समाप्त गर्नुपर्छ। अन्तिम एउटा प्रश्न छ, तपाईँले केही छिन अघि भनिहाल्नुभयो कि बीटीसीका जुन सिटहरू छन् त्यसमा तपाईँहरूले युपिपिएललाई समर्थन गर्नुभयो र बीटीआर जुन रिजनमा, बीटीआर रिजनमा भनौँ 12वटा जुन विधानसभा समष्टि छन्, यस समष्टि मध्ये युपिपिएलले कतिवटा सिट पाउला त?
हजुर, मेरो हिसाबमा अहिले हाम्रो जुन चाहिँ अङ्क छ त्यो अङ्क मिलाउँदाखेरि कता कता गठबन्धन फ्रेन्डली इलेक्सन पनि खेलिएको छ कुन कुन समष्टिमा, जस्तै माझबाटकै कुरा गरौँ, त्यहाँ बीजेपीले पनि दिएको छ, युपिपिएलले पनि दिएको छ, कता कता बीजेपीले मात्रै दिएको छ। अर्थात् हाम्रो बुझाइमा लगभग 11वटा सिट यो गठबन्धनले ल्याउँछ।
हजुर, धन्यवाद छ प्रधानज्यू, आजको यस कार्यक्रममा हजुरले हामीलाई समय दिएको लागि। हामी फेरि पनि भेट्नेछौँ र हजुरलाई धन्यवाद छ र आज हामी कार्यक्रम यहीँ समाप्त गर्न लाग्दैछौँ।
तपाईँलाई पनि धन्यवाद, तपाईँहरूको यो गोर्खा धवनी च्यानललाई धन्यवाद। र अन्तमा म बीटीआर गोर्खा समाजको सभापति भएर सम्पूर्ण बीटीआर वासी गोर्खालाई यही अपिल गर्न चाहन्छु, तपाईँहरूले जातीय स्वार्थमा योपालि हामीले जुन दललाई समर्थन गरेका छौँ त्यो दललाई तपाईँहरूले पनि भोट प्रदान गर्नुहोस्। किन भन्दाखेरि त्यो प्रदान गर्यो भने हाम्रो सरकार आयो भने मात्रै, हामीले समर्थन गरेको सरकार आयो भने मात्रै आगामी दिनमा हामीले हाम्रो समस्याहरू क्रमैसित समाधान गर्ने पक्षमा काम गर्न सक्छौँ। र फेरि पनि सम्पूर्ण जनतालाई म अनुरोध वा आह्वान गर्दछु। धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो बीटीआर गोर्खा समाजका सभापति उत्तम प्रधान। उहाँसँग हामीले विभिन्न प्रकारका प्रश्नहरू हामीले राख्यौँ। आउँदो चुनावमा, यो जुन चुनाव छ असमको विधानसभा चुनावमा उहाँहरूको स्थिति के छ यसमा, र उहाँहरूले युपिपिएललाई समर्थन गर्नुभएको थियो बीटीआर चुनावमा, र त्यसपछि प्रमोद बोडोको सरकार गठन भएपछि हाम्रा कस्ता जुन हाम्रा मुद्दाहरू, जुन मुद्दाहरू उहाँले राख्नु भएको थियो, ती जे समस्याहरू थियो ती समस्याहरू समाधान भए भएनन् र विभिन्न विषयहरूमा हामीले बात गरौँ उहाँसँग। उहाँले यो कुरो पनि स्पष्ट पार्नुभयो कि बीटीआर गोर्खा समाज सङ्गठन कुन युपिपिएल को भातृ सङ्गठनको रूपमा पनि काम गरेको छैन। भोलिको दिनमा यदि युपिपिएल र बीजेपीले गोर्खा विरोधी स्थिति लियो भने र हाम्रा समस्याहरू समाधान गरेन भने बीटीआर गोर्खा समाजले सिधै युपिपिएल र भारतीय जनता पार्टीको विरोध पनि गर्नेछ भन्ने उहाँले स्पष्ट पार्नुभयो। दर्शकवृन्द, आजको यस कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद ज्ञापन गर्दछु। तपाईँ यो भिडियो फेसबुकमा हेर्नुहुँदैछ भने लाइक गर्नुहोला र कस्तो लाग्यो आजको कार्यक्रम कमेन्ट अवश्य गर्नुहोला र साथै यस भिडियोलाई हजुरले सेयर पनि गर्नुहोला। र युट्युबमा हेर्नुहुँदैछ भने हाम्रो युट्युब च्यानल गोर्खा ध्वनिलाई सब्सक्राइब गरेर साथमा आउने बेल बटनलाई पनि अवश्य प्रेस गर्नुहोला। र हामी फेरि पनि भेट्नेछौँ नयाँ कार्यक्रमका साथ। आजको लागि यति नै।